कमल थापा नेतृत्वको राप्रपा नेपालले राजतन्त्रको पक्षमा काठमाडौँमा आज प्रदर्शन गर्दै राप्रपाका अध्यक्ष लिङदेन लगायत नेता सहभागी हुने। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 34 जनाको सूची प्रकाशन, दावी विरोधबारे अध्ययनका लागि 4 दिनको समय। युक्रेनमा जारी आक्रमण तत्काल रोक्न रुसलाई अमेरिकाको आग्रह, वार्ताका लागि भइरहेको प्रयास नबिथोल्न चेतावनी। र इङ्ग्लिस प्रिमियर लीग फुटबलको उपाधि लिभरपुललाई, कीर्तिमान 20औं पल्ट प्रिमियर लीग च्याम्पियन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन दुई पूर्व प्रधानमन्त्री माइतीघर जाने भएका छन्। जारी शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल आन्दोलन भएको स्थानमा जान लाग्नु भएको हो। पूर्व प्रधानमन्त्री द्वय खनाल र नेपाल शिक्षकहरूको आन्दोलन भएको स्थानमा दिउँसो 12:30 बजे पुग्ने खनालको सचिवालयले जनाएको छ। उहाँहरूसँगै पार्टीका अन्य नेताहरू पनि जानेछन्। शान्तिपूर्ण रूपमा हुँदै आएको शिक्षक आन्दोलनमा हिंसा भड्किएपछि नेताहरूले पछिल्लो अवस्था बुझ्न लागेका हुन्।
अन्न र वितृष्टा देवता मानिने रातो मत्स्येन्द्रनाथको आज साँझ पुलचोकमा रथारोहण हुँदैछ। रथारोहण गराउन मत्स्येन्द्रनाथलाई तबहालदेखि खटमा राखी पुलचोकमा पुर्याइनेछ। तिथि अनुसार मातातीर्थ औंसीमा देवी चौरको कटुवाल दहबाट कलशमा मत्स्येन्द्रनाथलाई ल्याउने र आज वैशाख शुक्ल प्रतिपदामा रथारोहण गर्ने चलन छ। बिहान पूजा गरेर कटुवाल दहबाट देवता ल्याउने चलन छ। रथ जात्राका लागि त्रयोदशी भुवनका प्रतीकका रूपमा 13 तला र 32 लक्षणको आधारमा 32 हात लामो रथ बेत र काठ मात्र प्रयोग गरेर पुलचोकमा तयार पारिएको छ। गुठी संस्थान ललितपुर शाखाका प्रमुख जितेन्द्र चित्रकारले करिब 3 बजेतिर मत्स्येन्द्र बहाल स्थित मन्दिरबाट मत्स्येन्द्रनाथलाई बाजासहित पुलचोक पुर्याइने जानकारी दिनुभयो। जात्रामा ललितपुरका 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्गलाई पनि छत्रले ओढाएर राजकीय सम्मानका साथ लगाइन्छ। मूर्तिलाई पुलचोक लग्नु अघि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवको ऐतिहासिक खड्गलाई भक्तपुर दरबारबाट छत्रले ओढाई र नायकिक बाजा बजाउँदै मत्स्येन्द्रनाथको मन्दिरभित्र लगेर कोत पूजा गर्ने चलन छ। रथारोहणपछि विधिवत रूपमा रथयात्रा गरिन्छ। ऐतिहासिक रातो मत्स्येन्द्रनाथको रथलाई पाटनका विभिन्न स्थानमा घुमाइन्छ। रातो मत्स्येन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। मत्स्येन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असाढ शुक्ल चतुर्थीसम्म चल्छ। मत्स्येन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहणपछि मत्स्येन्द्रनाथको रथ यात्रा गबहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटी टोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मत्स्येन्द्रनाथलाई सानो खटमा राखी बुङमती लगिएपछि जात्रा समापन हुन्छ।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले राजतन्त्रको पक्षमा काठमाडौँमा आज प्रदर्शन गर्दैछ। संवैधानिक राजसंस्था आन्दोलनको क्रममा पक्राउ परेका नेताहरूको रिहाई, निष्पक्ष छानबिन आयोग लगायत माग राखेर राप्रपाले नेपालले शान्ति बाटिकामा प्रदर्शनसँगै सभा गर्न लागेको हो। धर्मनिरपेक्षता र गणतन्त्रको विरोधमा बन्देज लगाउने गरी कानुन बनाउने सरकारको तयारी रोक्न राप्रपा नेपालले माग गरेको छ। नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समितिले गत चैत 15 गते तीनकुने आसपासमा गरेको प्रदर्शनका क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरू पक्राउ परेका थिए। राप्रपा महामन्त्री धवल शमशेर राणा उपचारका लागि तत्काल रिहाई भए पनि वरिष्ठ उपाध्यक्ष मिश्र सहितका 25 जनालाई थप 7 दिनको म्याद थपेर अनुसन्धान अघि बढाइएको छ। यसैबीच राप्रपा नेपालद्वारा आयोजित कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट सहभागी हुने सो पार्टीले जनाएको छ। राप्रपा अध्यक्ष थापाको आग्रहमा अन्य राजावादी दलका नेताहरू सहभागी हुन लागेको महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। यता राष्ट्रिय शक्ति नेपालका अध्यक्ष विष्टले आस्थाका बन्दीहरूको रिहाईसहित राजसंस्था पुनर्स्थापनामा ऐक्यबद्धता जनाउनका लागि आफ्नो पार्टी पनि कार्यक्रम सहभागी हुने बताउनुभयो।
प्रतिनिधि सभामा आज सरकारको वार्षिक प्रतिवेदन पेश गरिँदैछ। प्रतिनिधि सभाको जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र 2080-81 पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा अहिले सांसदहरूले आफ्ना धारणा राखिरहेका छन्। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकलाई पारित गर्ने तयारी समेत गरेको छ।
मेडिकल कलेजमा विद्यार्थी भर्नाको सिट संख्या र शुल्क पुनरावलोकन गर्ने विषयमा निर्णयका लागि चिकित्सा शिक्षा आयोगको बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा आयोग अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा अहिले केही बेरमा बैठक बस्ने तयारी भएको आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताउनुभयो। यसअघिको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि शिक्षा सचिव दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। सो कार्यदलले तयार पारेको प्रतिवेदनमा निर्णय लिनका लागि आज बैठक बस्ने तय भएको उपाध्यक्ष झाको भनाइ छ। आयोगको 17औं बैठकले चिकित्सा शिक्षामा स्नातकोत्तर पीजी अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। सो निर्णयमा असन्तुष्टि जनाउँदै निजी मेडिकल कलेजहरूले पीजी अध्यापन नगराउने निर्णय गरेका छन् भने आवासीय चिकित्सकले निर्णय अनुसार मासिक 48,000 निर्वाह भत्ता पाउनुपर्ने भन्दै सडक आन्दोलनमा छन्। अधिकांश मेडिकल कलेजका आवासीय चिकित्सकले सेवा बहिष्कार गर्दै प्रदर्शन गर्दै आएका छन्। निजी मेडिकल कलेज सञ्चालकले निर्वाह भत्ता दिन सरकारले आर्थिक स्रोत सुनिश्चितता गरिदिनुपर्ने माग राख्दै आएका छन्।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका 10 पदाधिकारीका लागि 34 जनाको सूची प्रकाशित गरिएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा गठित 5 सदस्यीय सिफारिश समितिले हिजो साँझ दुवै आयोगमा एक एक अध्यक्षसहित 5-5 पदाधिकारी नियुक्तिका लागि 34 जनाको संक्षिप्त सूची प्रकाशित गरेको हो। उच्च अदालतका पूर्व न्यायाधीश अग्निप्रसाद थपलिया, अच्युत प्रसाद भण्डारी, दिल्लीराज आचार्य, पूर्व मुख्य सचिव लीलादेवी गडतौला, कानूनका प्राध्यापक विजय सिंह सिजापति, पूर्व नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाले दुवै आयोगका अध्यक्ष वा सदस्यका लागि आवेदन दिनुभएको थियो। सिफारिश समितिले उनीहरूको नाम सोही अनुसारै सूचीमा समावेश गरेको छ। यस्तै पूर्व न्यायाधीश महेश थापा र बारका पूर्व अध्यक्ष शेरबहादुर केसीको नाम सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्षका लागि संक्षिप्त सूचीमा समावेश गरिएको समितिकी सदस्य तथा मानवाधिकार आयोगकी आयुक्त लीला थापाले बताउनुभयो। आवेदन परेका नाम बाहेक सिफारिश समितिले आफैले पनि योग्य व्यक्तिको पहिचान गरी सिफारिश गर्न सक्ने वा संक्षिप्त सूचीमा नाम समावेश गर्न सक्ने कानूनी सुविधा थियो, तर समितिले त्यसको प्रयोग नगरी आवेदनमा परेका नामबाटै सूची तयार पारेको थापाले जानकारी दिनुभयो। समितिले सूचीमा समावेश नाममाथि दावी विरोध आएमा त्यसको अध्ययनका लागि 4 दिन छुट्याइएको छ। त्यसपछि वैशाख 24 देखि 26 गतेसम्म अन्तर्वार्ता लिइने र त्यसका आधारमा दुवै आयोगका लागि 5 आयुक्त सिफारिश गरिने समिति सदस्य थापाले बताउनुभयो।
बर्दियामा चितुवाको आक्रमणबाट आज बिहान एक बालिकाको मृत्यु भएको छ। चितुवाको आक्रमणबाट गेरुवा गाउँपालिका 6 निवासी 9 वर्षीया मेलिना खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। गुलरिया नगरपालिका 8 डम्पिङ साइट स्थित सूर्य सामुदायिक वनमा घाँस दाउरा लिन जाने क्रममा उनलाई चितुवाले आक्रमण गरेको हो। चितुवाको आक्रमणबाट घाइते बालिकाको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक केदार खनालले जानकारी दिनुभयो। खड्का केही दिन अघि काकीको घर आएकी थिइन्। बर्दियामा गत मङ्सिर यता चितुवाको आक्रमणमा परी 3 जनाको ज्यान गइसकेको छ।
विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकहरूले सरकारलाई थप दबाव बढाउने भएका छन्। काठमाडौँमा प्रदर्शनका क्रममा प्रहरीको हस्तक्षेपपछि नेपाल शिक्षक महासंघले मुलुकभरका शिक्षक कर्मचारीलाई आन्दोलन थप सशक्त बनाउन अपील गरेको हो। काठमाडौँको बानेश्वरमा हिजो भएको प्रदर्शनमा घाइते भएका 62 जना शिक्षक तथा कर्मचारी र संचारकर्मी मध्ये केहीको अवस्था गम्भीर भएको महासंघले जनाएको छ। शान्तिपूर्ण आन्दोलनमा राज्यले दमन गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिन महासंघले सबै शिक्षकलाई आग्रह गरेको हो। उता सरकार भने वार्ताको ढोका खुला नै रहेकाले संवाद मार्फत शिक्षकको माग सम्बोधन गर्ने मनस्थितिमा छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले आन्दोलनरत शिक्षकलाई वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरिएको बताउनुभयो। यसैबीच विगत 26 दिनदेखि जारी आन्दोलनका कारण अभिभावक तथा विद्यार्थीले दबाव सृजना गर्न थालेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्। शैक्षिक क्रियाकलाप सुरु गर्ने समयमा शिक्षक आन्दोलनमा सहभागी हुँदा बालबालिकाको भविष्य अन्यलमा परेको भन्दै अभिभावक रुष्ट बनेको गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष एवं नवलपरासीको हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डेले बताउनुभयो।
शिक्षकहरूसँग लडेर जुधेर कसैको शरीरबाट रगत बगेको हामी हेर्न चाहँदैनौँ। हामीले संयमता चाहेका छौँ। हामीले नेपालको जगमा बसेको सरकारले बलियो बनाएर देशलाई अगाडि लैजाने प्रक्रियामा स्थानीय सरकारहरू लागेको छ। त्यो हिसाबले पनि सबैभन्दा विकासको पूर्वाधार मध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार भनेको शिक्षा हो। शिक्षालाई चाहिँ खलल आउने वातावरण बनाउन हुँदैन। हाम्रो फेरि पनि अपिल छ, शिक्षकहरू फिर्ता भएर आउनुहोस्, विद्यालयमा कक्षा कोठामा विद्यार्थीलाई प्रवेश गराउने वातावरण गराउनुहोस्। नेपाल सरकारले यो चाहिँ शिक्षकहरूको जायज मागहरूको सम्बोधन गर्ने वातावरण एकदमै दिन होइन घण्टा हेरेर यो समस्यालाई चिर्ने र समाधान गर्नको लागि अगाडि बढोस् भन्ने हाम्रो चाहिँ चाहना छ।
शैक्षिक क्रियाकलाप सुरु गर्ने बेलामा चाहिँ विद्यालयमा अभिभावकहरू त्यसै गरी विद्यार्थीहरूको दबावहरू चाहिँ यहाँले कस्तो झेल्नु भएको छ?
विद्यार्थीले गाउँपालिका नगरपालिकामा आएर हाम्रो पढ्ने अधिकार कहाँ गयो, कहाँ लुक्यो भनेर प्रश्न गरेर विद्यार्थीहरूले हामीलाई चाहिँ प्रेसर सिर्जना गर्नुभएको छ र बालबालिकाको पढ्ने अधिकारलाई किन यसरी चाहिँ बिथलिन्छ भनेर अभिभावकहरू आउनु भएको छ। हिजो अस्ति मात्रै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू एकदमै यो परिस्थितिलाई हामी यसरी टुलु टुलु हेरेर बसिरहेर हामी सामुदायिक विद्यालयको व्यवस्थापन समिति भएर बस्नु पनि व्यर्थ हुने स्थिति सिर्जना भयो भनेर गाउँ गाउँमा विद्यालय व्यवस्थापन समितिहरूले आवाज उठाउनु भएको छ र विद्यालय व्यवस्थापन समिति महासंघ र अभिभावक महासंघका अध्यक्षजीहरूले समेत चिन्ता व्यक्त गरेर अब अगाडि कसरी बढ्ने भन्ने चिन्ता सबैलाई बढेको छ। त्यो हिसाबले पनि यो प्रेसरलाई प्रेसरको रूपमा नलिएर यसलाई अवसरको रूपमा परिणत गर्न अब हामी सबै जाग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हामीलाई चाहिँ विद्यार्थीहरूले ज्ञापन पत्र दिनुभएको छ, अभिभावकहरूले ज्ञापन पत्र दिनुभएको छ, स्कुल खोलिदिनुहोस्, स्कुल खोलिदिनुहोस्, हामी पढ्न जान पाऊँ, हामीलाई ढिलो भयो, हामीले नयाँ पुस्तक पढ्ने किन हामीलाई चाहिँ यो चाहिँ बाधा अडचन सिर्जना भयो भनेर एकदमै धेरै ठुलो प्रेसर, त्यो प्रेसर थेग्न गाह्रो छ। सङ्घ सरकारले ऐन जारी गर्न बरु त्यति गाह्रो छैन, हामीलाई त्यो अभिभावकको भावना जगेर्ना गर्न हामीलाई गाह्रो छ। त्यो हिसाबले पनि यो प्रेसरलाई प्रेसरको रूपमा राखिरहन हुँदैन। अब विद्यालयको ढोका खोल्ने कुरा सङ्घ सरकारले यो शिक्षकका जायज मागहरूलाई सम्बोधन गर्न सकिने कुराहरूलाई चाहिँ अल्झिनु हुँदैन। यसपटक अल्झियो भने अझै ठुलो क्षति हुन सक्छ। त्यो हिसाबले पनि हामीले चाहिँ सङ्घ सरकारले यो ढोका खोलिदिनुपर्छ। अबको समयमा धरपकड गर्ने, लडाईँ गर्ने, रगताम्य हुने, अपाङ्ग हुने परिस्थिति सिर्जना गर्ने समय यो होइन। त्यसकारण हाम्रो विनम्र अनुरोध छ, शिक्षक साथीहरू सबै अब आफ्नो आफ्नो कर्मथलोमा फर्किनु। शिक्षकका नेतृत्वहरूले वार्ता र संवादबाट यो समाधानलाई हामी समाधान गर्न सक्छौँ भन्ने भरोसा सिर्जना गरेर देशभरिका सबै शिक्षक साथीहरूलाई आफ्नो कर्मथलोमा, आफ्नो विद्यालयमा पठाउनको लागि शिक्षक महासंघका नेतृत्वलाई चाहिँ हाम्रो आग्रह छ।
यसैबीच सर्वोच्च अदालतले कक्षा 12 को परीक्षा प्रभावित नहुने गरी शिक्षकलाई काममा फर्किने वातावरण सृजना गर्न दिएको समय आज सकिँदैछ, तर आन्दोलन हिंस्रक बन्दै गएसँगै शिक्षक सरकार विरुद्ध थप दबाव दिने रणनीतिमा देखिएका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी आक्रमण रोक्न रुसलाई आग्रह गर्नुभएको छ। युक्रेन युद्ध अन्त्यका लागि दुवै मुलुकसँग वार्ता भइरहेका बेला हमला रोकेर संयमता अपनाउन अमेरिकाले आग्रह गरेको हो। रुसले आक्रमण नरोकेमा शान्तिका लागि भइरहेका पहल निष्प्रभावी हुने राष्ट्रपति ट्रम्पका उच्च तहका कूटनीतिज्ञलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले युक्रेनका समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग रुसको निरन्तरको आक्रमणका कारण आफू निराश भएको बताउनु भएको छ। इटालीको रोममा पोप फ्रान्सिसको श्रद्धाञ्जली सभामा जेलेन्स्कीसँग भएको भेटवार्तामा ट्रम्पले रुसप्रति असन्तुष्टि जनाउनु भएको थियो। जारी युद्ध अन्त्यका लागि पटक पटक विभिन्न पहल भए पनि युक्रेनमा हमला नरोकिएको भन्दै अमेरिका रुससँग सशङ्कित भएको छ।
अब खेल प्रसंग। लिभरपुलले कीर्तिमान 20औं पल्ट इंग्लिश प्रिमियर लीग फुटबलको उपाधि जितेको छ। घरेलु मैदान एनफिल्ड स्टेडियममा भएको खेलमा टटनह्यामलाई 5-1 गोलले पराजित गर्दै लिभरपुल च्याम्पियन बनेको हो। लिभरपुलले 4 खेल अगाडि नै लीग उपाधि जित्ने निश्चित भएको हो। टटनह्यामका डोमिनिक सालेङ्केले खेलको 12औं मिनेटमा गोल गर्दै लिभरपुललाई दबावमा पारे। लिभरपुलका लुइस डियाजले खेलको 16औं मिनेटमा बराबरी गोल फर्काए। त्यसपछि लिभरपुलका लागि Alexis Mac Allister, Cody Gakpo, Mohamed सलाहले समान 1-1 गोल गरे। डेस्टिनी उडोगीले खेलको 69औं मिनेटमा आत्मघाती गोल गरेपछि लिभरपुलको अग्रता बढ्यो। उपाधि जित्नका लागि लिभरपुललाई एकै अङ्क मात्र आवश्यक थियो। यो जितसँगै शीर्ष स्थानको लिभरपुलको अब 82 अङ्क भएको छ। यो दोस्रोमा रहेको आर्सनलमाथि 15 अङ्कको अग्रता हो। यसअघि लिभरपुलले सन् 1990मा घरेलु मैदानमा उपाधि जितेको थियो। लिभरपुलले सन् 2020मा भने कोरोना महामारीका कारण खाली रंगशालामा उपाधि जितेको थियो। यो सँगै लिभरपुलले इङ्ल्यान्डमा सबैभन्दा बढी 20 पल्ट उपाधि जितेको प्रतिद्वन्द्वी कीर्तिमान म्यान्चेस्टर युनाइटेडसँग बराबरी गरेको छ। लीगको अर्को खेलमा बर्नमाउथ र म्यान्चेस्टर युनाइटेडले 1-1 गोलको बराबरी खेलेका छन्। हवस्, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।